धरान भेट्रान फुटबल क्लबका अध्यक्ष रोमिन मोक्तानज्यूलाई। र अब यो पछाडि पत्रकारिता पुरस्कारको सम्मानको कार्यक्रम रहेको छ। यो पत्रकारिता पुरस्कारको कार्यक्रम सम्मानको कार्यक्रमलाई सम्मान गरिदिनुका लागि यो चौथो धरान भेट्रान विक्रम राई स्मृति फुटबल प्रतियोगिता 2080 को औपचारिक समापन समारोहका प्रमुख अतिथि कोशी प्रदेशका प्रदेश सभासद माननीय विजय कुमार राईज्यूलाई म यो सम्मानपत्र वितरण गरिदिनुका लागि आग्रह गर्न चाहन्छु। र यो चौथो धरान भेट्रान विक्रम राई स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित हुने पत्रकार रहनुभएको छ भरतराज शर्मा गोपाल। उहाँले नगद रु 5100 र सम्मानपत्रबाट सम्मानित हुनुहुनेछ। उहाँलाई यो सम्मानपत्र ग्रहण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु र यो सम्मानपत्र म वाचन गर्न लागिरहेको छु। चौथो धरान भेट्रान विक्रम राई मेमोरियल फुटबल टुर्नामेन्ट 2080 चैत्र 23देखि चैत्र 30 2080 धरान स्टेडियम धरान 16। सम्मानपत्र बुबा श्यामलाल शर्मा र आमा स्वर्गीय दयारानी शर्माको कोखबाट मोरङको धनपाल खान गाउँपालिका वार्ड नम्बर 7 मा जन्मनुभई नेपाली पत्रकारिता क्षेत्रका लागि धरान र धरानको शिर उच्च राख्नको निमित्त आफ्नो मेहनतलाई निरन्तरता दिनुभएकोमा तपाईँको उच्च मूल्याङ्कन गर्दै 2080 चैत्र 23 गतेदेखि 30 गतेसम्म धरान रङ्गशालामा सञ्चालित प्रतियोगितामा उत्कृष्ट समाचार सम्प्रेषण गर्नुभएको हुनाले चौथो धरान भेट्रान विक्रम राई स्मृति फुटबल प्रतियोगिताको समापन समारोहमा तपाईँ श्री भरतराज शर्मा गोपाललाई सो विक्रम राई स्मृति पत्रकारिता पुरस्कारबाट सम्मानित गरिएको छ।
होइन, 43।
विजय कुमार राईज्यूलाई म मायाको चिन्ह ग्रहण गरिदिनुका लागि विनम्र अनुरोध गर्न चाहन्छु।
ल 0-0मा खेल सकिए पछाडि अहिले पेनाल्टी हुँदैछ धरान भेट्रान र हाम्रो धरान भेट्रान बिचको र हाम्रो धरान भेट्रानको पहिलो पेनाल्टी गोलमा परिणत भएको छ। चौथो धरान भेट्रान विक्रम राई स्मृति फुटबल प्रतियोगिताको फाइनल र निर्धारित समयको खेल गोलरहित बराबरीमा सकिए पछाडि अहिले सिधै टाइब्रेकर पेनाल्टी सुटआउटबाट अहिले खेलको चिनोफानो हुँदैछ। पहिलो पेनाल्टी प्रहार हाम्रो धरान भेट्रान फुटबल क्लबबाट एक गोल भइसकेको छ र अहिले रातो जर्सीमा धरान भेट्रान फुटबल क्लब यो आयोजक पनि हो। गोल, एक एक गोल भएको छ। हाम्रो धरान भेट्रानको दोस्रो प्रहार पनि गोलमा परिणत भएको छ। अहिले धरान भेट्रानका खेलाडी पेनाल्टी प्रहार गर्न जाँदै
2-1 भयो अहिले। यो जर्सी अघि हान्ने कतिको थियो जर्सी नम्बर? जर्सी नम्बर 13, 13, अब 11।
दोस्रो प्रहार आयोजक धरान भेट्रानका खेलाडी दोस्रो प्रहार गर्दै पेनाल्टी र गोल। दुईवटा पेनाल्टी प्रहार भएको छ र दुई गोल नै भएको छ दुवै तर्फबाट। यो तेस्रो प्रहार हाम्रो धरान भेट्रान फुटबल क्लबबाट र तेस्रो प्रहार पनि गोलमा परिणत।
हानिसक्यो। अब यो रातो हेर्नुपर्छ।
धरान भेट्रानका खेलाडी पेनाल्टी प्रहार गर्ने तर्खरमा छन् अहिले।
म यहाँ भनिहाल्छु सबै।
तेस्रो प्रहार हो यो आयोजक धरान भेट्रानको
यति लेखेँ अहिलेसम्म। जर्सी नम्बर कति हो? कति छ यसको जर्सी नम्बर कति थियो?
र यो प्रहार बाहिरिएको छ। ती तीन प्रहार गर्दाखेरि अहिले हाम्रो धरान भेट्रान क्लब 3-2 ले अग्रता हासिल गरेको छ। यहाँ हाम्रो धरान भेट्रानका सपोर्टर निराश मुद्रामा।
होइन,
एकदमै धरान भेट्रानका खेलाडी सपोर्टर एकदम निराश मुद्रामा, फुच्चै सपोर्टर।
म पनि छु।
र अहिले फेरि हाम्रो धरान भेट्रान क्लब का खेलाडी पेनाल्टी प्रहार गर्दै
सुँगुरे दाइ।
र यो चौथो प्रहार पनि सिधै गोलमा परिणत।
यो पनि सेभ गऱ्यो भने त सकिगयो नि। सुरेश श्रेष्ठ।
अहिले धरान भेट्रानका खेलाडी रातो जर्सीमा पेनाल्टी प्रहार गर्न जाँदै
जर्सी कति हो त्यसको?
यो चौथो प्रहार हो यो धरान भेट्रानको पनि।
जर्सी नम्बर 17 होला होइन यो?
जर्सी नम्बर 17 हो र?
17 का सुनुवार 10 कि 17 हो।
र गोलमा परिणत भएको छ। र चार चार प्रहार गर्दाखेरि 4-3 को स्थिति छ अहिले गोलको
र 17
तर अघि चाहिँ 17ले हानेको होइन र?
परिणाम।
कालो
र पाँचौँ प्रहार गर्न जाँदै हाम्रो धरान भेट्रान फुटबल क्लबका र यो गोल
यहाँ राकेश राई लेख्नु न कालो।
अघिल्लोको चाहिँ कति हो?
अघि पनि 17 हाने।
जसरी पनि रोक्नुपर्ने छ यो धरान भेट्रानलाई। यदि यो गोल उनले रोक्न सकेनन् अथवा गोल गर्न हाम्रो धरानका खेलाडी असफल भयो भने मात्रै ड्र हुने सम्भावना, नत्र भने गोलमा परिणत भयो भने हाम्रो धरान भेट्रानले उपाधि जित्नेछ।
अहिलेको कति 15 हो?
र हाम्रो धरान भेट्रान फुटबल क्लबले जित हासिल गरेको छ, च्याम्पियन बनेको छ चौथो धरान भेट्रान विक्रम राई स्मृति फुटबल प्रतियोगितामा हाम्रो धरान भेट्रान क्लबले 5-3 को अन्तरमा जित हासिल गरेको छ।
राज
दर्शक महानुभावहरू, धेरै धेरै बधाई छ हाम्रो धरान भेट्रान क्लबलाई।
लु भयो। जर्सी नम्बर लेख्नु त पदम राई कालो।
वास्तवमा यस्ता गेमहरू खेलकुदहरू धरानमा अरू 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 ठाउँको तुलनामा बढी पनि भइरहेको छ र विशेष गरेर धरानलाई खेलकुदको सहरको रूपमा पनि चिनिन्छ। तर अहिले यहाँहरूले सानैपछि गर्दै हुनुहुन्छ, बुढासभा गोल्ड कप गर्दै हुनुहुन्छ, यो भेटन पनि गर्दै हुनुहुन्छ। मेरो सल्लाह छ यहाँहरूलाई, अलिकति आयोजकहरूलाई पनि, नेक्स्ट अर्को वर्षमा विशेष गरेर यो पुरुषको मात्रै देखियो धेरै, महिलाको पनि गर्न सके अति राम्रो हुन्थ्यो। हुन त खर्चको हिसाबले अलिकति समस्या होला, यहाँहरूले हामीले सबैले बुझेका छौँ। नेपाली महिला फुटबल खेलाडीहरूले विश्वमा नेपालको नाम चिनाएको हिजो अस्ति मात्रै हो। र खेलकुद हामी सबैको लागि भन्छौँ, नारै छ अहिले। हिजो अनुशासन गतिशीलता भन्थ्यो भने अहिले स्पोर्ट्स फर अल भन्छ, खेलकुद सबैको लागि हो। तर म स्पोर्ट्स काउन्सिलमा लगभग 3.5 वर्ष बसेर काम गरेको हिसाबले मलाई अलिकति अनुभव पनि छ। हामी नेपाली खेलकुदमा लाग्ने अफिसियली अलिक बढी हौसिलो पनि रहेछौँ, गर्ने भन्दा पनि बढी महत्त्वाकांक्षी बनिदिने हामी। यहाँलाई थाहा नै छ, मिसन 2020 भन्ने एउटा पहिले खेलकुदको थियो। त्यो त्यति बेला म राष्ट्रिय खेलकुद परिषदको सदस्य पनि थिएँ। नेपालले 2020मा, सन् 2020मा कुनै पनि गेममा स्वर्ण पदक ल्याउँछ भन्ने त्यो मिसन। अब त्यो वास्तवमा हिजो जसरी बनाइयो त त्यसको हेर्दाखेरि त कुनै 2020मा त के 2090मा पनि आउला जस्तो देख्दिनँ म चाहिँ। त्यस कारणले हामी तल ढङ्गले लाग्यौँ भने भोलि परिस्थिति हाम्रो पक्षमा हामीले प्राप्ति गर्न सक्छौँ। त्यस कारणले अझ स्पेसली भने धरानको खेलकुदको सन्दर्भमा यहाँका धरानवासीहरू पनि खेलकुदलाई बढी महत्त्व दिने, आफ्नो ठाउँबाट सहयोग गर्ने जुन किसिमको वातावरण छ, यसलाई बढी अगाडि बढाउनको लागि तपाईँ हामी सबै लागौँ। अहिले म एउटा प्रदेश सभाको सदस्य छु र मैले धरानको खेलकुदलाई गर्नुपर्ने सहयोगको सन्दर्भमा स्थिर सरकार बनेपछि तपाईँ हामी सबैलाई थाहा छ, यो 12-13 महिना सरकार गिर्ने, बन्ने, मुद्दा लाग्ने, अदालतमा जाने यस्तो बारम्बार भइरहेको छ। यदि अब बन्ने सरकार स्थिर ढङ्गले अगाडि बढ्यो भने धरानको खेलकुदको लागि तपाईँ हामी सँगै बसेर सल्लाह गरौँ, केही न केही सहयोग गर्ने वातावरण म पनि गर्नेछु। र अन्तमा यो स्पोर्ट्समा धेरै बोल्ने चलन पनि छैन स्पोर्ट्समा। अन्तमा नयाँ वर्ष 2081 को सबै खेलाडी मित्रहरू, सबै उपस्थित महानुभावहरूलाई हार्दिक शुभकामना व्यक्त गर्छु। धन्यवाद।
त्यही त कोही त आउनु पऱ्यो नि, आउनु पऱ्यो। अनि यस्तो अतिथिहरू आउनु भएको छ, हाम्रो माननीयज्यूहरू आउनु भएको छ, मन्त्रीज्यूहरू आउनु भएको छ हुनेवाला। ल किपर कति राम्रो खेलेको। ल झ्याप्पले अब ल आउनु, क्याप्टेन बोलाउ त, क्याप्टेन बोलाउ, क्याप्टेन म्यानेजर
आउन सबै।
आउन तिमीहरू यार, प्लेयरहरू प्लेयर यार, अनुशासन त चाहियो नि। हामीलाई के हुन्छ यसरी गएर फोटो खिच्नुपर्छ अहिले। मेरो दिन के अरे के भन्छ, धरानको है। आऊ ल यहाँ आऊ, यहाँ कमान कमान कमान, बधाई छ उपविजेता, मतलब बधाई छ। किपर होइन, अरू भयो। गोविन्द दाजु कहाँ हुनुहुन्छ? मेरो प्यारो दाजु, दाजु साहब ब्याड लक। के छ दाजु, यो पनि त छैन, कप खै कप ल्याउनु त नि दाजु। यो झ्याप्प लिनुहोस् त, झ्याप्प लिनुहोस् त यता। क्याप्टेन, क्याप्टेन भाइ ल, त्यहाँ ल त्यहाँ कप पनि राख न। ल कप पनि हाम्रो जित हो नि दाजु। ल राम्रो खेल्छ मेरो दाइसँग यहाँ। अब अर्को पालि जित्यो।
विक्रम राई स्मृति फुटबल प्रतियोगिता 2080 च्याम्पियन हाम्रो धरान भेट्रान फुटबल क्लब।
शुभकामना।